सब्सक्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा मैले लिएर आएको छु नेपालमा कसकाे पालामा के बने अर्थात् कसले के बनाए महत्त्वपूर्ण घटनाक्रमहरू रहेका छन्। सुरु गरौँ। 21 गजुर भएको पाटनको श्रीकृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाएका हुन्। रानी पोखरी विक्रम सम्वत 1727 मा प्रताप मल्लले बनाएका हुन्। हनुमान ढोका दरबार प्रताप मल्ल। नुवाकोटको साततले दरबार विक्रम सम्वत 1817 पृथ्वीनारायण शाह। तिलगङ्गा घर पृथ्वीनारायण शाह। बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाह। हनुमान ढोका अगाडिको सुनको ढोका गिरबाणयुद्ध, हनुमान ढोका अगाडिको सुनको ढोका गिरबाणयुद्धले बनाएका हुन्। बाग दरबार भीमसेन थापा। वीर अस्पताल वीर शमशेर। सैनिक अस्पताल चन्द्र शमशेर। आदिनाथ मन्दिर अंशुवर्मा। दार्जिलिङको धीरधामको निर्माण जुद्ध शमशेर। पशुपतिको कोटिलिङ्ग प्रताप मल्ल। सिद्धिविनायकको निर्माण सिद्धि नरसिंह मल्ल। ललितपुरको कुम्बेश्वरको मन्दिर जयस्थिति मल्ल। भक्तपुरको दुई तले पशुपति मन्दिर जितामित्र मल्ल। बागमती किनारको महादेवको मन्दिर जङ्गबहादुर राणाले बनाएका हुन्। किर्तिपुर सहरको निर्माण सदाशिवदेव, किर्तिपुर सहरको निर्माण स्थापना सदाशिवदेवले गरेका हुन्। पाल्पाको नारायण मन्दिर अमरसिंह थापा। भक्तपुरको 55 झ्याले दरबार भूपतिन्द्र मल्ल। मानगृह मानदेव। कैलाशकुट भवन अंशुवर्मा। भद्राधिवास नरेन्द्रदेव। दत्तात्रेयको मन्दिर यक्षे मल्ल। सिंहदरबार चन्द्र शमशेर। बालाजुको 21 धारा जयप्रकाश मल्ल। बालाजुको 22 धारा रणबहादुर शाह। पशुपति देवल राजा सुपुष्प। पशुपति मन्दिर राजा प्रचण्डदेवले स्थापना गरेका हुन्। ललितपुरको स्थापना वीरदेव। भक्तपुरको स्थापना आनन्ददेव। त्रिपुरेश्वरको सत्यनारायणको मन्दिर जङ्गबहादुर राणाले निर्माण गरेका हुन्। जानकी मन्दिर टिकमगढकी महारानी वृषभानुदेवी। जानकी मन्दिर टिकमगढकी महारानी वृषभानुदेवीले बनाएकी हुन्। टेकुको भीम मुक्तेश्वर मन्दिर, टेकुको भीम मुक्तेश्वर मन्दिर माथवरसिंह थापाले टेकुको भीम मुक्तेश्वर मन्दिर निर्माण गराएका हुन्। तलेजु भवानी मन्दिर महेन्द्र मल्ल। टुँडिखेल नजिकको जगन्नाथ मन्दिर रणबहादुर शाहद्वारा निर्माण भएको हो। र यस भिडियोमा मैले यति नै घटनाक्रमहरू लिएर आएको छु र आगामी दिनहरूमा अरू अरू भिडियोहरू पनि ल्याउने छु र नेपाल राष्ट्र ब्याङ्कको महिला विकासको लागि सेटहरू पनि तयार हुँदैछन् र त्यो पनि राख्नेछु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेको छ, राम्रो लागेको छ भने सेयर गर्नुहोला। केही त्रुटि फेला पार्नुभएको छ भने कमेन्ट गर्नुहोस् र लाइक गर्न नभुल्नुहोला। र आगामी दिनमा आउने भिडियोहरू नछुटाइकन हेर्नका लागि लाेक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस्। नोटिफिकेसन मार्फत सजिलैसँग भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।